स्वास्थ्यको लागि चाहिँ साथीहरू आज हामीले चाहिँ मासु चाहिँ पानीमा पकाएको छ है। तेल प्याज केही नहालिकन मासु चाहिँ एकदमै फ्रेस तरिकाले गाउँघरमा यो पाइने मासु, भैँसीको मासु है साथीहरू, बफ हो। कतिले मन पराउनुहुन्छ, कतिले पराउनु हुँदैन। हामीले चाहिँ बफ मासुलाई आज एकदम सिम्पल तरिकाले कुकिङ गर्दैछ है साथीहरू। नुन है साथीहरू, नुन बेसार मात्रै। साथीहरू आज हाम्रो बफ कुकिङ हुँदैछ, यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ होला। र आज हाम्रो बफको चाहिँ सुकुटी पनि तयार भइसकेको छ साथीहरू। अब केही दिनमा यो सुकुटीको रूपमा तयार हुन्छ। र यता तरकारी पनि मासु आज हाम्रो भुटुवा पनि तयार हुँदैछ। अनि आगोमा एकदमै राम्रोसँग गाउँघरमा यसरी आगोमा एकदमै मिठो हुन्छ साथीहरू। कतिजनाले यसरी खानुभएको छ होला, कमेन्ट गर्नुहोला यसको स्वाद कस्तो हुन्छ। र कतिजनाले बफ खानुहुन्न, उहाँहरूले पनि भिडियोलाई नराम्रो पक्कै पनि ठान्दैनु, भिडियोलाई पक्कै पनि नराम्रो ठान्नुहुन्न होला। तपाईँहरूले पनि खानुहुन्छ। हामी चाहिँ बफ खान्छौँ, तपाईँहरूले पोक खानुहुन्छ, खसीको खानुहुन्छ है साथीहरू। आफ्नो नेपाली चाहिँ विभिन्न जात जाति धर्म छ, त्यस कारणले कसैले कुन मासु खानुहुन्छ, कसैले के खानुहुन्छ। हामी चाहिँ बफ चल्छ साथीहरू हामीले है। त्यही भएर आज हाम्रो किचनमा बफको भुटुवा पाक्दैछ, स्पेसल चाहिँ गाउँले तरिकाले है साथीहरू। अनि यो चाहिँ आज विशेष के भन्दाखेरि साथी, आज साउने सङ्क्रान्ति हो, हाम्रो चाहिँ एउटा चाड, नेपालीहरूको चाड हो। र हामी चाडमा चाहिँ आज मासु चाहिँ काटेको थियो गाउँतिर, त्यही मासु ल्याएको साथीहरू है। यसरी हेर्न सक्नुहुन्छ है। भिडियो चाहिँ अन्यथा नसोचिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु है। राम्रो लाग्छ भने कृपया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियो पनि लाइक गरिदिनु हुन अनुरोध छ। महँगी पनि अति नै बढ्यो साथीहरू। यो चाहिँ टोटल 4000को बफको मासु हो है। अनि यो यति सुकुटी छ अनि यति पकाएको छ र थोरै अलि हड्डीहरू पनि छ। यो चाहिँ सुप बनाएर खानुपर्ने हुन्छ साथीहरू। अर्को भिडियो चाहिँ सम्भव भएसम्म यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। मेरो सबै धर्म, सबै जाति, आफ्नो गाउँले परिवेश सम्पूर्णमा मेरो उति नै सम्मान छ है। कतिजनाले यो तपाईँको घर भान्सामा यो बफ चल्दैन होला, तैपनि यहाँहरूले भिडियो हेरिराख्नु भएको छ होला, त्यसको लागि धन्यवाद। यहाँहरूले नराम्रो कमेन्ट भने अवश्य गर्नुहुने छैन। हाम्रो भिडियो कस्तो लाग्यो त्यसको कमेन्ट गर्न भने नभुल्नु होला है। साथीहरू अब भने हाम्रो मासु तयार भइसकेको छ है। नखाए पनि खाउँ खाउँ लाग्छ तपाईँहरूलाई पनि है। हाम्रो कुकिङ चाहिँ यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नभुल्नु होला है त। ल।
आजको भिडियो चाहिँ यति नै साथीहरू है। अब चाहिँ यो साथी खानुपर्छ। अनि यहाँलाई भिडियो कस्तो लाग्यो, अन्तिमसम्म पक्कै हेर्नुभएको छ होला। भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई कृपया एक लाइक गर्न भने नभुल्नुहोला है। र आजको यो भिडियोबाट साथीहरू हामी छुट्टिन पर्ने हुन्छ। यहाँहरूले भिडियो हेरेर साथ दिनुभयो होला पक्कै पनि। र आगामी दिनमा अर्को भिडियोको लागि यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै यो भिडियोबाट साथीहरू बिदा माग्छु। हस्त, धन्यवाद।